रोशीको बाढीले बि.पि.राजमार्ग बगाएपछि अलपत्र परेका यात्रुलाई नेपाली सेनाको हेलिकप्टरले अत्यावश्यक तयारी खानेकुरा तथा पानी उपलब्ध गराएको छ। रोशी क्षेत्रमा 2 दिनदेखि करिब 2000 को संख्यामा सर्वसाधारण अलपत्र थिए। मौसममा सुधार आए लगतै आज गएको सेनाको हेलिकप्टरले गर्भवती सहित बिरामी र बालबालिकाहरूलाई उद्धार गरेर काठमाडौँ लगेको सोही ठाउँमा रहेका रामेछापको लिखु तामाकोशी 1 दुरा गाउँका वडा अध्यक्ष प्रदीप तामाङले जानकारी दिए। उनका अनुसार सेनाको हेलिकप्टरबाट झारिएको चाउचाउ, बिस्कुट र पानी अलपत्र परेका यात्रीलाई वितरण गरिएको छ। बिरामी, गर्भवती, ज्येष्ठ नागरिक र बालबच्चालाई पहिलो प्राथमिकता दिएर उद्धार गरिएको छ। रोशीको बाढीका कारण राजमार्ग बगेपछि खुर्कोट, मुलकोट, नेपालथोक, मंगलटार लगायतका क्षेत्रमा काठमाडौँबाट गाउँतर्फ लागेका र विभिन्न जिल्लाबाट काठमाडौँ आउँदै गरेका यात्री अलपत्र परेका छन्। प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार किरण पौडेलले रोशी क्षेत्रमा अलपत्र परेका यात्रीसँग आफ्नो सम्पर्क भइरहेको र प्राथमिकताका आधारमा उद्धार गरिने बताए। उनले हेलिकप्टरले अत्यावश्यक खाद्यान्न र पानी लिएर गएको र बिरामीलाई ल्याउने क्रम थालिएको जानकारी दिए।